आजको टपिक रहेको छ कुन जातिको कुन नाच भन्ने छ। यसको लागि एक नम्बरमा चाहिँ छ गुरुङ भन्ने जात। यसको चाहिँ नाचहरू के के रहेका छन् भन्ने चाहिँ सूत्र याद गर्नलाई चाहिँ सजिलो के छ भने रोपु घाँस माटोमा भन्ने चाहिँ यसको सूत्र रहेको छ। गुरुङ जात जातिको चाहिँ के छ, रोपु घाँस माटोमा भन्ने छ। अनि रोबाट चाहिँ रोदी नाच, पुबाट पुटपुटी नाच, घाबाट चाहिँ घाटु नाच, अनि सबाट सोरठी नाच, अनि माबाट चाहिँ मारुनी नाच, अनि टबाट चाहिँ टप्पा नाच भन्ने चाहिँ गुरुङ जातिको चाहिँ नाच चाहिँ याद गर्नको लागि यो फर्मुला रहेको छ। त्यसपछि थारू जात, थारू जातको चाहिँ सूत्र के छ, फर्मुला के छ भन्दाखेरि यसको लागि चाहिँ यो चाहिँ मगर जातिको चाहिँ नाचहरूको लागि सूत्र चाहिँ के छ, रोटी पाकौ माई भन्ने, माईलाई चाहिँ रोटी पाकाउ न भन्न खोजे जस्तो चाहिँ कन्सेप्ट बनाउने। त्यस्तै थारूको लागि चाहिँ थारूहरू चाहिँ लजतिर गएको छ भन्ने किसिमको चाहिँ कन्सेप्ट बनाउने सजिलो हुन्छ। त्यस्तै गुरुङको लागि चाहिँ गुरुङहरू चाहिँ घाँस चाहिँ माटोमा रोपौँ न भन्ने किसिमको चाहिँ गुरुङहरूले चाहिँ भनेको, नाच्दा नाच्दै चाहिँ घाँस चाहिँ माटोमा चाहिँ रोपौँ न भनेर भनेको जस्तो चाहिँ कन्सेप्ट बनाउने सजिलो हुन्छ। त्यसै थारूको लागि चाहिँ लजमा जाने, थारूहरू चाहिँ सबै चाहिँ लजमा जाने, त्यो लज भने कस्तोमा जाने, झिझोमा, झिझो भन्नेवाला चाहिँ लजमा जाने, त्यो कता छ त्यहाँ जाउँ न भनेर चाहिँ भन्ने, त्यो झिझो भन्ने कसको थियो, थारूको लज थियो भन्ने किसिमको चाहिँ बुझौँ। त्यस्तै मगरको लागि चाहिँ सूत्र के थियो भने मगरहरूले चाहिँ के छ, रोटी पकाउन म धेरै खाउँछु, म चाहिँ धेरै चाहिँ भएको छु भनेर चाहिँ माईलाई चाहिँ रोटी पकाउन पकाउँ भनेर चाहिँ भन्ने जस्तो चाहिँ यसरी चाहिँ कन्सेप्ट बनाऊँ। त्यस्तै अर्को जात जातिमा चाहिँ रहेको छ नेवार। नेवारको नाचलाई चाहिँ याद गर्नुको लागि सूत्र के छ सजिलो भने बस्ला मन तिमीमा हो। नेवारहरूको लागि चाहिँ नेवार जात जातिको चाहिँ यो नाच चाहिँ याद गर्नुको लागि बस्ला मन तिमीमा भनेर एउटा चाहिँ सानो गाना जस्तो बनाउने के हैन, मनमा चाहिँ गाना जस्तो बनाउने सोचौँ न, बस्ला मन तिमीमा भनेको छ। नेवारलाई चाहिँ याद गर्नुको लागि चाहिँ त्यो नाचलाई चाहिँ याद गर्नुको लागि बसला मन तिमीमा भन्ने। त्यस्तै बबाट चाहिँ बसन्त नाच भयो, समा चाहिँ केही छैन भनेर बुझौँ, लाबाट चाहिँ लाखे नाच भयो, त्यस्तै मबाट चाहिँ महाकाली नाच भयो, त्यस्तै न भयो, नबाट चाहिँ नरसिंह नाच बसला मन तिमीमा, यो चाहिँ नेवारहरूको भयो। त्यस्तै सूत्र बाहेक अरू नाचहरू के के छन्, राईहरूको जस्तै चण्डी नाच, साकेला नाच, लिम्बूहरूको चाहिँ धान नाच, च्याब्रुङ चाहिँ नाच भयो, बाहुन छेत्रीहरूको चाहिँ बालुन नाच भयो, कहार चाहिँ कहरा नाच भयो, कहार अथवा कहरा नाच भनेर चाहिँ कहारको चाहिँ कहरा नाच भएको, त्यो सजिलै भयो, कहारबाट कहरवा नाच छ। यो चाहिँ सूत्रबाहेक चाहिँ अरू नाचहरू चाहिँ भयो यसरी चाहिँ। तब चाहिँ यसरी बसला मन तिमीलाई तिमीमा भनेर भन्ने नेवारहरूको लागि।
नेवार जात जातिको चाहिँ नाचहरू याद गर्नुको लागि। त्यस्तै मगरहरूको याद गर्नुको लागि चाहिँ के भन्ने, रोटी पाकौँ माई भन्ने है। त्यस्तै चाहिँ अर्को छ थारू। थारू भन्दाखेरि के थियो अघि मैले भने जस्तो झिजो लज कता छ, थारूको लज हो जो चाहिँ कस्तो लज हो झिजो भन्ने, त्यो कता छ भनेर भन्ने, त्यो चाहिँ यसरी चाहिँ कन्सेप्ट बनाउने। यस्तै गुरुङहरूको चाहिँ नाचहरूको याद गर्नुको लागि सूत्र के छ, रोपु घाँस माटोमा हो, रोपु घाँस माटोमा, घाँस कहाँमा माटोमा रोप्ने, रोपौँ न भनेर भने जस्तो गर्ने। अनि सर्टकटमा चाहिँ याद हुन सजिलो हुन्छ, कन्सेप्ट बनाएर याद भयो होला भन्ने चाहिँ आशा गर्दै आजको यो टपिक पनि यही सकिन्छ। हस् त,